If you are not patient, you are not mature. यस कारणले गर्दा धीरज गरेर बसिदिनुहोस् के समयको लागि। अनि स्पिड अप परमेश्वरको आवाजलाई यो बिचमा म राख्न चाहन्छु। अनि आजको बिहानी परमेश्वरको आत्माले हामीलाई, तपाईँले यदि इन्फो बुकलाई चेक गर्नुभयो भने मैले त्यहाँ लेखिदिएको छु। अनि त्यो चाहिँ के भन्दाखेरि उहाँको आत्माले आजको बिहान यो कुरा बात गर्न चाहनुहुन्छ कि एउटा विश्वासी परमेश्वरको आत्माद्वारा लिड हुनुपर्छ। We must be lead by the Holy Spirit. Hallelujah. अनि यो वचनलाई म अझै परमेश्वरको आत्माद्वारा गइरहन चाहन्छु। किन चाहिँ अनि के हुँदछ जब हामी परमेश्वरको आत्माद्वारा लिड हुँदाखेरि, people of God, you can turn with me अथवा लेख्न सक्नुहुन्छ यूहन्ना 3 हामी 1 देखि हामी 12सम्म हामी लिन्छौँ। And the book of that Romans, रोमी 8 हामी 16, हामी 14देखि हामी पढ्छौँ। रोमन्स 8:14, 15, 16, 17सम्म हामी पढ्नेछौँ। The book of Romans 8 को हामी 14देखि हामी 17सम्म अनि यूहन्ना 3 को हामी 1देखि हामी 12सम्म लिनेछौँ। अनि हामी दुवै वचनलाई पढ्नेछौँ। अनि दुईवटा वचनलाई जब एकजनाले पढ्छ, तपाईँले कृपया गरेर ध्यानसँग सुन्नुहोस् अनि जान्नुहोस् कि परमेश्वरले यो वचनद्वारा के बोलिरहेको छ। Yes, the book of Romans 8. कुन चाहिँ वचन पढ्नुहुन्छ तपाईँले? माथि
Romans 8:14 to 17.
okay. Okay.
परमेश्वरका साँचो छोराछोरीहरू भनेका तिनै हुन् जो परमेश्वरको आत्माद्वारा डोर्याइरहेका छन्। जुन आत्मा तिमीले पाउँछौ त्यो तिमीलाई फेरि दास बनाउने र डर दिउने आत्मा होइन। हामीहरूले पाएको आत्माले हामीलाई परमेश्वरका छोराछोरी बनाउँछ। अनि ती आत्मासँगै हामी भन्छौँ, पिता प्राय पिता। अनि त्यो आत्मा आफूले हाम्रो आत्मालाई साक्षी दिन्छ कि हामी परमेश्वरका सन्तानहरू हौँ। यदि हामी परमेश्वरका सन्तानहरू हौँ भने हामीहरूले आशीर्वाद पाउनेछौँ जुन परमेश्वरसित आफ्ना मानिसका लागि छ। हामीहरूले ती आशीर्वाद परमेश्वरबाट ख्रीष्टसितै पाउँछौँ, तर हामीले ख्रीष्टले जस्तै दुःख पीडा खप्नुपर्छ। यसपछि मात्र हामीले पनि ख्रीष्टले जस्तै गौरव प्राप्त गर्नेछौँ।
ओके। यूहन्नाको वचन हामी पढ्छौँ। The book of John 3.
यूहन्ना 3:1-12। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएको एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभामा एक सदस्य थिए। तिनी राति येशूकहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँ नै गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
मैले तिमीहरूलाई नयाँ गरी जन्मनै पर्छ भन्दा अचम्म नमाना। बतास जता जान्छ उतै बग्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरोहरू बुझ्दैनौ? साँच्चै म तिमीहरूलाई भन्छु, हामी जे जान्दछौ त्यो भन्दछौ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। 12। मैले तिमीहरूलाई पृथ्वीका कुरामध्ये र पनि तिमीहरूलाई विश्वास गर्दैनौ, तर तिमीहरूलाई स्वर्गीयको कुरा बतायो भने कसरी विश्वास गर्न सक्छौ?
आमेन। हालेलुया।
आमेन।
के तपाईँ मसँग हुनुहुन्छ?
Yes.
हालेलुया।
आमेन।
Amen.
हामीले वचनलाई हामी कन्टिन्यू जानेछौँ। अनि समराइजेसनको रूपमा रोमी 8ले भन्दै थियो कि जो आत्माद्वारा अनि जसले परमेश्वरको आत्मा थ्रु लिड भएको छ उनीहरू परमेश्वरको छोराछोरी हो। के तपाईँ मसँग हुनुहुन्छ?
Yes.
बाइबलले हामीलाई क्लियर दिइरहेको छ कि जो विश्वासी परमेश्वरको आत्माद्वारा मुभ हुन्छ, लिड हुन्छ, तिनीहरू मात्रै छोराछोरी हो। क्रिस्चियन बाइबलले यहाँ पनि भनेर उनीहरू चाहिँ सन्तान हो परमेश्वरको, अनलेस यदि हामी आत्माद्वारा चलेको छैनौँ। हालेलुया।
Amen.
अनि फेरि 16ले भन्दैछ, यदि हामी पवित्र आत्माद्वारा चल्छौँ भने हामीहरू दासत्व त होइनौँ, तर हामी सन्तान हौँ। अनि यदि सन्तान हो भने हामी परमेश्वरको उत्तराधिकारी पनि हौँ। उत्तराधिकारी मिन्स एयर। जे परमेश्वरको त्यो मेरो हो, जे उहाँको त्यो मेरो पनि हो। हालेलुया।
Amen.
Amen.
But आजको बिहानी हामीलाई परमेश्वरको आत्माले के सिकाउन चाहन्छ भन्दाखेरि, विश्वासी के हामी परमेश्वरको आत्माद्वारा लिड भइरहेको छ? I want to repeat one more time. कि विश्वासी कि परमेश्वरको पवित्र आत्माद्वारा हामी लिड भइरहेका छौँ। पवित्र आत्माद्वारा लिड हुनु भनेको चाहिँ पवित्र आत्मा गाउनु होइन, म पवित्र आत्मालाई बोलाउँछु आराधनामा। This is not call to be lead by the Spirit. एउटा विश्वासी जब पवित्र आत्माद्वारा लिड हुन्छ भने, अनि परमेश्वरको उद्देश्य आजको वचन यो राख्न किन छ भन्दाखेरि चाहिँ God want to tell you, परमेश्वरले यो कुरा भन्न चाहन्छ, हामीले हाम्रो जीवनको विषयमा, आउनेवाला दिनको विषयमा हामीले हाम्रो लाइफ परमेश्वरले हामीलाई के को लागि बोलाएको, अथवा उहाँले मलाई यो यहाँ राख्ने कारण परिस्थितिमा होस्, अप्ठ्यारोमा होस्, किन छ भन्ने कुरा हामीले जान्न जरुरी छ। And this is only be done, त्यो त्यति बेला मात्रै हुन्छ जब हामी आत्माद्वारा लिड हुन्छौँ। जब इफ मैले कुनै यहाँ विश्वासीलाई उठाएर सोधेँ भने तपाईँलाई परमेश्वरले भोलि के बोलिरहेको छ, तपाईँलाई परमेश्वरले कहाँ लान चाहन्छ, you don't know. तपाईँलाई याद छ नि, जाँदैछु, लेट हेरौँ, परमेश्वरमा भरोसा छ। No, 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 no. परमेश्वरको आत्माले यो वचनलाई बोल्ने कारण के छ भन्दाखेरि हामी एउटा विश्वासी, एउटा क्रिस्चियनले जान्नुपर्छ परमेश्वरले हामीलाई भविष्यमा के को लागि बोलाएको अनि कहाँ चाहिँ उठाउन आँटिरहेको छ, कति उठाउन आँटिरहेको छ, अनि मेरो सङ्घर्ष चाहिँ किन छ। That is why believers discourage हुने कारण यो, because they don't know म यहाँ किन छु, परमेश्वर मलाई कहाँ लाँदैछ। But if you are lead by the Spirit, यदि हामी आत्माद्वारा लिड भएका व्यक्तिहरू पनि we will know this, उहाँले मलाई यहाँ राख्ने कारण छ किन, उहाँले मलाई उद्देश्य के को लागि बोलाएको छ, म यहाँ जन्मेको किन छु। We know people of God. Hallelujah.
Amen.
95 of believers आफ्नो लाइफमा निराशा हुने कारण यो, because they don't know उनीहरूको परिस्थिति किन छ। सबै परिस्थिति, प्रब्लम अथवा सर्कमस्टान्सेस धेरैपल्ट परमेश्वरले एलाउ पनि गर्नुहुन्छ हामीलाई। किन भन्दाखेरि परमेश्वरलाई याद छ कि तपाईँको विजयता चाहिँ तपाईँको च्यालेन्जेसभित्रै लुकेको छ। किन भन्दाखेरि साँघुरो बाटो चाहिँ जहिले पनि इजी हुँदैन।
अनि हामी जुन चाहिँ च्यालेन्जेसमा छौँ, यो इजी छैन। But we are discouraged. किन भन्दाखेरि चाहिँ हामी निराशा छौँ धेरैपल्ट। किन भन्दाखेरि we don't know, are we leading by the Spirit, कि हामी आत्माद्वारा चलिरहेको छौँ? हामी विश्वासी हो। एउटा आत्माद्वारा चल्ने विश्वासीलाई थाहा हुन्छ, मलाई परमेश्वरले आउनेवाला दिनमा कहाँ चाहिँ लगिरहेको छ। अनि यदि तपाईँलाई थाहा छ म आउनेवाला दिनमा म कुन चाहिँ स्ट्यान्डर्डमा उहाँले मलाई उठ्छ भने तपाईँको वर्तमान प्रब्लमहरूसँग तपाईँ निरुत्साहित हुँदैन, तपाईँ डिस्करेज हुँदैन तपाईँको लाइफको कुनै पनि सर्कमस्टान्सेसभित्र। किनभने you know that why God, किन परमेश्वरले तपाईँलाई आजको बिहानी यो आवाजहरू राखिरहेको छ। एउटा विश्वासी चाहिँ उहाँको आत्माद्वारा चलिनै पर्छ। किन भन्दाखेरि you must know तपाईँको फ्युचरको विषयमा, you must know तपाईँको आउनेवाला लाइफ पार्टनर को हो, you must know कि तपाईँले जान्नुपर्छ कि परमेश्वरले तपाईँलाई आउनेवाला उद्देश्यमा तपाईँलाई जन्मेको कारण चाहिँ के हो। You must know कि परमेश्वरले यो परिस्थितिमा मलाई राखिरहेको बेलामा उहाँको आवाजले मलाई के सिकाइरहेछ, कि यो लुसिफरको एट्याक हो कि परमेश्वरले के सिकाइरहेछ। धेरैपल्ट हामी प्रार्थना गर्छौँ, in the name of Jesus, येशू ख्रीष्टको नाममा हामी डाँट्छौँ, येशू ख्रीष्टको नाममा। पिपल अफ गड, तपाईँको गनको बुलेट नि रङ जग्गा गइरहेको छ येशूको नाम, जहाँ लुसिफरै छैन, भित्तामा गएको छ येशूको नाम, लुसिफर यता छ, तपाईँको पछाडि बसेर हाँसिरहेछ, कहाँ तैँले प्रार्थना गरेको, म यता छु। Why? Because you are not lead by the Spirit of God. Christianity is not enough. विश्वासी जीवन केवल काफी छैन यदि हामी आत्माद्वारा हिँडेको छैन भने। हालेलुया, हालेलुया।
आमेन।
Amen.
कारण परमेश्वरको वचनले भन्छ, जो व्यक्ति परमेश्वरको आत्माद्वारा दौडाएको छ, लिड भएको छ, उनीहरू मात्रै परमेश्वरको छोराछोरी हो। सो म तपाईँलाई एउटा क्लियर अप गर्न चाहन्छु, यो मेन्टालिटीमा नबस्नुहोस् कि हामी सबैजना परमेश्वरको छोराछोरी भनेर। No, no, no. बाइबलले हामीलाई क्लियर दिइरहेको छ, those who are lead by the Spirit of God, जो विश्वासी चाहिँ परमेश्वरको आत्माले उसलाई डोर्याउँछ। अनि हामीले जान्नुपर्छ परमेश्वरको आत्माले हामीलाई डोर्याएको कुराहरूलाई, किन भन्दाखेरि परमेश्वर चाहन्छ हाम्रो भविष्यको विषयमा हामी जानोस्, हामी अवहेलनामा नजियोस्, हामी कन्फ्युजन नहोस् हाम्रो जीवनहरूमा। हाम्रो जीवनहरूको विषयमा we must not be perplexed. हामी आफै आफैमा कन्फ्युजन नहोस्, where God is taking me, उहाँले मलाई कहाँ लान चाहन्छ। सो यी सबै कुराहरूको उत्तर त्यति बेला हुन्छ when you are led by the Spirit of God. Hallelujah.
Amen.
Let me tell you like this. म यसरी भन्न चाहन्छु तपाईँलाई, जब येशू ख्रीष्ट पत्रुस अनि चेलासँग हिँड्दै थियो, they are walking, okay, they are walking. अनि एउटा 12 वर्ष रगत बगेको बग्ने स्त्रीले उसलाई छुयो यत्रो भिडमा। तर येशूले के भन्यो भन्दा he was not confused. उसले भन्दैछ कसले मलाई छुयो यो बिचमा। हालेलुया।
Amen.
येशू ख्रीष्टले भन्छ, मलाई कसले छुयो? He was so confident. येशू ख्रीष्ट यति बिना 100% कन्फिडेन्ट थियो कि यत्रो भिडमा पनि म जान्दछु मलाई कसले छुएको छ। तर चेलाहरूले के भने, जो येशूसँग हिँड्नेहरूले, यत्रो भिडले तपाईँलाई छुइरहेछ, तपाईँ कसरी भन्न सक्नुहुन्छ तपाईँलाई कसले छुयो भन्ने कुरा? The people, मानिसहरूले, क्राउडहरूले उसलाई सान्ताउन फेरि वर्ड दियो। त्यो चाहिँ के भन्दाखेरि यत्रो व्यक्तिले तपाईँलाई छुइरहेछ, तपाईँसँग क्रस भइरहेछ, हिँडिरहेछ, क्राउडले तपाईँलाई लुगाले, सोल्जरले, हातले छुइरहेछ, तपाईँले कसरी भन्न सक्छ? बट येशूले कन्फ्युजनमा भनेन कि ए सायद होला। No, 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 he was so confident. अनि भने भए पनि who touch me? किन भन्दाखेरि he was येशू ख्रीष्ट पवित्र आत्माद्वारा चाहिँ लिड भएका आफै पनि एउटा व्यक्ति थियो। When you know, जब तपाईँ पवित्र आत्माद्वारा लिड भएको व्यक्ति हो भने तपाईँले भिडभित्र बिचमा पनि तपाईँले कन्फ्युजनलाई एकदम पक्रिनुहुन्छ। परमेश्वरले कहाँ लान चाहन्छ you will understand easily. परमेश्वरले के भन्न चाहन्छ हजारौँ असङ्ख्य आवाजको बिचमा तपाईँले बुझ्नुहुन्छ। किन भन्दाखेरि चाहिँ एउटा विश्वासी जब आत्माद्वारा परमेश्वर हुन्छ। हालेलुया।
आमेन।
Who touch me? हेर्नुहोस् त, जो पत्रुस यीशुसँगै थियो, सँगसँगै सँगै खाना खाँदै थियो, एउटै रुममा एउटै घरमा बस्दै, प्राय 24 आवर्स मिनिस्ट्रीमा पत्रुससँगै थियो, तर त्यो व्यक्तिले बुझेन कत्रो व्यक्तिले छुइरहेछ। सो यसको अर्थ के हुँदैछ भन्दाखेरि खालि चर्च जानु मात्रै इनफ छैन, कारण पत्रुस पनि यीशुसँग दिनको भेट्थ्यो। You must be led by the Spirit of God. Hallelujah.
Amen.
Remember, जो व्यक्ति आत्माद्वारा चलिएको हुन्छ त्यो व्यक्तिको आत्मा जहिले पनि सेन्सिटिभ हुँदछ। He will पक्रिहाल्छ आत्माको दिशालाई। परमेश्वरको आवाजहरू तपाईँबाट गुज्रिने बित्तिकै तपाईँले पक्रिहाल्छ, God is saying something, मलाई भनिरहेको छ। किन भन्दाखेरि एउटा लिड भएको व्यक्ति जहिले पनि सेन्सिटिभ हुन्छ। तपाईँले आफ्नो मित्रलाई भन्नुहोस्, यदि तपाईँ आत्माद्वारा चलिएका हो भने
यदि तपाईँ आत्माद्वारा चलिएका हो भने
तपाईँको आत्मा जहिले पनि सेन्सिटिभ हुँदछ।
तपाईँको आत्मा जहिले पनि सेन्सिटिभ हुँदछ।
यस, सेन्सिटिभ भन्दा के थाहा छ?
नाजुक।
हँ?
नाजुक।
नाजुक। नाजुक अझै एउटा राइट वर्ड होइन। Let me do like this. यदि यो व्यक्ति उता फर्किरहेको छ, समथिङ के पनि गर्छ, मैले उसलाई अलिकति गरेँ नि, सेन्सिटिभ। यदि तपाईँको आत्मा सेन्सिटिभ छ भने नि तपाईँ सुतिरहेको बेला when there is an attack you will understand, 1 kilometre टाढोबाट केही न केही हुँदैछ, there is an attack coming. तर के हुन्छ थाहा छ? लुसीफरले नेकिसकेर मात्रै यीशु ख्रीष्टको नाउँमा, यीशु ख्रीष्ट, न, न, this is not enough. If you are lead by Spirit, आत्माबाट तपाईँ चलेको भने तपाईँले पढापढाइ तपाईँको आत्माले सेन्सिटिभ हुन्छ। There is something attack आउँदैछ, there is something परमेश्वरको आत्माले मलाई बोल्दैछ जो मेरो भविष्यको लागि हो, जो मेरो डाइरेक्सन हो, जो मेरो चेन्ज हो। येशू ख्रीष्ट आफै पनि आत्माद्वारा भरेको कारणले गर्दा, पिपल अफ गड, लिड भएको कारणले गर्दा उहाँले भिडको आवाजहरूमाथि भरोसा परेन, तर he was confident. अनि के भन्दै थियो भन्दाखेरि समबडी टच मी। के तपाईँको भिडभित्र, परिस्थितिको हजारौँ असङ्ख्य आवाजभित्र के तपाईँलाई येशू ख्रीष्टले के भनिरहेछ तपाईँले क्लियरसँग सुनिरहेको छ? कि तपाईँलाई सोसियल मिडिया युट्युब खोलेर तपाईँलाई मोटिभेसन भिडियो हेर्नु परिरहेछ आफूलाई खुसी राख्नुको लागि, कि कपिल शर्मा? Because एउटा विश्वासी आत्माद्वारा मुभ भएको हुन जरुरी छ।
आमेन।
यति बेला म आम सो स्याड, यति परिस्थितिको आवाजहरूले मलाई छेकिरहेछ, आम सो कन्फ्युज, मोटिभेसनल युट्युब खोलेर अनि you think that न न, यी आवाजहरू, मोटिभेसनल भिडियोहरू it is good, तर this is not truth. यसले तपाईँलाई 5 मिनट बोक्छ तर जिन्दगीभर बोक्न सक्दैन। तर यदि एउटा विश्वासीले आजदेखि यो कुरा ठान्छ कि म चाहिँ आत्माद्वारा लिड हुनपर्छ, भने आत्माद्वारा लिड भएको व्यक्ति चाहिँ आत्माको सबै दृश्यमा सेन्सिटिभ हुन्छ भनेर बुझ्छ भने नि, you know people of God, तपाईँले यदि अहिले वर्ल्डमा हेऱ्यो भने बाहिर देशकोहरू जो एकदमै सबै कुरोमा, इकोनोमीमा सबै कुरोमा एडभान्स छ, उनीहरूले यस्तो खालके इक्विपमेन्ट बनाएको छ कि जब एउटा अर्को देशले उसलाई ड्रोनहरूसँग फाइटर जे पनि कुरोमा एट्याक गर्न खोज्छ, पहिला नै त्यहाँको एउटा डिभाइसले चाहिँ त्यो ड्रोन आउँदैछ भनेर सिग्नल पक्रिहाल्दो रहेछ अनि त्यहीँ ब्लास्ट गरिदिँदो रहेछ। सेन्सिटिभ। सो जब हामी आफ्नो आत्माहरू परमेश्वरमा सेन्सिटिभ हुँदछ, तपाईँलाई याद छ कि एट्याक चाहिँ कहाँबाट आएको, तपाईँलाई याद छ कि तपाईँले के गर्नु हुँदैन, तपाईँलाई याद छ कि पवित्र आत्माले मलाई यत्रो कन्फ्युजनको विषयमा मलाई क्लियरिटी आवाज दिइरहेछ। You will never be confused. Hallelujah.
Amen.
Are you getting me, people of God?
Amen.
जब हामी पवित्र आत्माद्वारा निर्देशन भएको व्यक्ति होइन भने तपाईँ स्टिल परमेश्वरको सन्तान हो, तर तपाईँको माइन्डसेटहरू चाहिँ दासत्व जस्तै नै छ। जब तपाईँको जीवनमा एट्याक आउँछ, तपाईँले भन्न सक्दैन कि परमेश्वर मेरो गोठालो हो, मलाई अब हुँदैन। You cannot say. किन भन्दाखेरि चाहिँ तपाईँको माइन्डसेट चाहिँ स्लेभ, तपाईँको माइन्डसेट चाहिँ के छ? दासत्वभित्र छ। मैले पहिला पनि उदाहरण दिएको, I want to repeat this फेरि पनि। तपाईँलाई याद छ कि प्लेन साइडमा, हिल्समा होइन, प्लेन साइडमा ठुलो ग्राउन्डमा, मैदानमा चाहिँ धान रोपेको हुन्छ। अनि धान रोपेर त्यहाँ चाहिँ के चराहरूलाई डराउनुको लागि चाहिँ त्यसलाई स्क्यार क्रो भन्छ होइन, त्यसलाई चाहिँ के गर्छ, पुत्ला जस्तो बनाइदिएको हुन्छ नि, थाहा छ? तपाईँले राम्रो हेर्नु, त्यहाँ चरा जाँदैन नि, तर मान्छे चाहिँ भित्र पस्छ नि। किनभने मान्छेलाई के थाहा छ भन्दाखेरि चाहिँ यो चाहिँ के हो, एउटा पुत्ला हो, स्क्यार क्रो। तर चरा किन पस्दैन भन्दाखेरि उसको माइन्डसेटले बताइरहेको छ कि यहाँ चाहिँ मलाई हमला गर्ने, मलाई एट्याक गर्ने। दो it is यो एउटा जस्ट स्ट्याचु मात्रै हो, तर चराले मानिरहेछ। त्यो चाहिँ के हो? मलाई मार्ने एउटा ट्र्याप हो। Because of bird mindset, चराको माइन्डसेटले गर्दा हामी स्टिल जब चर्चमा उठ्छौँ, परमेश्वरको प्रभु म तपाईँको सन्तान अनि छोराछोरी हो, तर स्टिल हामीले दासत्वको माइन्डसेटलाई बोकिराखेको हुनसक्छ। स्टिल हाम्रोमा हाम्रो जीवनहरू हामी स्वतन्त्र नभएको पनि हुनसक्छ। परमेश्वरले मिश्र देशबाट इजरायललाई निकाल्यो दासत्वदेखि। अब हामी फेरि पनि दासत्वमा फेरि ब्याक टु that जान सक्दैन, किन भन्दा उहाँले हामीलाई पवित्र आत्मा दिएको छ।
Amen.
Hallelujah.
Amen.
Amen.
Are you getting me, people of God?
Yes.
तपाईँले आफै आफूलाई प्रश्न गर्नुहोस् कि म केवल चर्च जाने विश्वासी मात्रै हो कि म आत्माद्वारा लिड भएको विश्वासी हो? किन आत्माद्वारा लिड भएको विश्वासी, पिपल अफ गड, एउटा जिउँदो क्रिस्चियन हो। I'm not saying Christian, alive believer. Are you getting me? किन भन्दाखेरि चाहिँ पिपल अफ गड, एउटा माछा जुन चाहिँ जिउँदो हुन्छ नि, खोलाको करेन्ट जति पनि स्पिड किन नहोस्, तर त्यसलाई याद छ कि मैले कुन चाहिँ पोजिसनमा भाग्नुपर्छ। तर मरेको माछा खोलाको करेन्टसँगै बगेर जान्छ। हामी संसारको रीतिथितिमा, संसारको दुःख अनि प्रब्लमको कन्फ्युजन बिचमा हामी बगेको कारण यो we are dead in the spirit, but still हामी चर्च गइरहेको छौँ। We are dead. हाम्रो बिलिभर जीवनहरू, बट स्टिल हामी परमेश्वरलाई आराधना चाहिँ गरिरहेको छौँ। किन भन्दाखेरि एउटा जिउँदो माछा चाहिँ कहिले पनि खोलाको स्पिडमा जहाँ पाए बग्दैन, तर मरेको माछा मात्रै यता ठोकाए उता ठोकिन्छ, खोलाले उता लग्यो उतै जान्छ, यता लग्यो त्यो बगेको भइपर्छ आफ्नो त्यो खोलाको दिशामा। But the living fish no, alive fish कहिले पनि हुँदैन। In the same way, those who are led by the Spirit are alive believers. Hallelujah.
Amen.
Amen.
हामी स्टिल विश्वासी हुन सक्छौँ, तर हाम्रो आत्माहरू मरिरहेछ। There is no signal आत्माको के भनिरहेछ परमेश्वरले मलाई मेरो बिमारीको विषयमा। You know people of God, जब मलाई डायबिटिक थियो अनि जब मलाई MDR second stage of cancer थियो, मानिसले आएर मलाई के एउटा कुरा सोध्दै थियो, के भन्दा चाहिँ मेरो हातमा डल्लै च्यानल लगाइरहेको, सबै हस्पिटलाइज भएर बसिरहेको। तर I still remember एउटा, I think पुबुङबाट होला, पुबुङबाट एउटा भाइ आएको थियो अनि मसँग बात गरेको थियो। त्यो व्यक्तिले मसँग बात गरेर प्रार्थना मागेर गयो। अनि त्यो व्यक्तिले के भन्थ्यो भने, म त तपाईँलाई उत्साहित गर्न आएको, तपाईँले मलाई उत्साहित गरेर गयो भन्यो। उसले आँखाभरि आँसु बनायो। किन भन्दा we are lead by the Spirit.
Amen.
हाम्रो बिमारीले हामीलाई कन्फ्युजन बनाउन सक्दैन। We know that हाम्रो बिमारीहरूले केवल परमेश्वरको महिमा मात्र उत्पन्न गराउँछ।
Amen.
Amen.
यदि परमेश्वरको महिमा उत्पन्न नगराउने भए, यदि आत्माले मलाई नलड्ने भए, यति बेला तपाईँले मलाई के कस्तो बात गरिदिनु थाहा छ? अपोस्टल आइज्याक को थियो? That prophet Isaac, oh that prophet एक समय थियो होली स्पिरिट चर्चको, बट उसको लास उयो पडिरहेछ, कब्रिस्तान छ। एमडिआरले डायबिटिकमा उहाँ बित्नुभयो। तपाईँले त्यति मात्रै सुन्थ्यो, but I'm alive here today, breathing, मेरो जिउँदो सास छ। किन भन्दाखेरि I am led by the Spirit.
Amen. Amen.
Hallelujah.
Amen.
Amen.
Are you getting me?
Yes.
We must lead. जब एउटा व्यक्ति पवित्र आत्माद्वारा लिड हुन्छ भने नि त्यो व्यक्तिलाई थाहा हुन्छ पापको जाल कहाँ छ अनि म कहाँ उम्किनुपर्छ।
Amen.
उसले दिनहुँ पाप गर्दैन नि, कारण उसलाई पवित्र आत्माले के गर्छ? This is wrong, this is right, you see, no, because I am lead, म सेन्सिटिभ छु आत्मामा। हालेलुया।
Amen.
C, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जब एलियालाई परमेश्वरले कागद्वारा खाना, you do you know this? कतिजनालाई यो वचन थाहा छ? थाहा छ नि? एलियालाई कागद्वारा खाना खेलाइरहेको थियो। अनि जब अब परमेश्वरले भने अब त्यो ब्रुकको त्यो खोलाको पानी पनि सुक्यो, अब म तँलाई खाना प्रोभाइड गर्नु लागि अर्को जग्गा पठाउँदैछु। अब साँच्चै एलियाले सोचे, good, good, thank you Lord, thank you Jesus, अब तपाईँले मलाई you are my Jehovah provider. हामी भए त्यही प्रार्थना गर्छौँ, प्रभु you are my Jehovah provider. अनि परमेश्वरले अब जा, म तँलाई खाना प्रोभाइड गर्ने व्यक्तिलाई भेटाउँछु। ऊ गयो, कहाँ गयो थाहा छ? जब ऊ गयो नि, परमेश्वरले कहाँ लग्यो खाना खान लागि भन्दा जो व्यक्ति आफै मर्नु आँटेको थियो विधवा स्त्री, जसको खानै थिएन। परमेश्वरले भन्छ अब म तँलाई खाना खुवाउँछु, तेरो लागि प्रशस्त खाना, तँ जा। तर कहाँ पठायो भने चाहिँ अझै त्योभन्दा डरलाग्दो सर्कमस्टान्सेसमा।
Because many time परमेश्वरले हाम्रो च्यालेन्जेसद्वारा हामीलाई प्रिपेयर गर्न चाहन्छ आउनेवाला भविष्यको लागि। मेनी टाइम हाम्रो प्रब्लमद्वारा परमेश्वरले हामीलाई तयारी बनाउन चाहन्छ, परमेश्वरले हामीलाई के दिन आँटिरहेछ। यदि तपाईँले बाइकै कुदाउन जान्दैन, परमेश्वरलाई बाइक माग्यो भने तपाईँले रोहिणी गेटमा खुट्टा हल्लाएर पास्टरको आइदिरहेको हस्पिटलमा, के भन्दा बाइक प्रब्लम, बाइक मागेको थिएँ कि because तपाईँले परमेश्वरलाई माग्नुभन्दा पहिला तपाईँले के गर्नु सिक्नु पऱ्यो? के गर्नु सिक्नु पऱ्यो? चलाउनु सिक्नु पऱ्यो। आमेन। पहिला चलाउनु सिक्नु पऱ्यो नि त। सो धेरैपल्ट परमेश्वरले हाम्रो च्यालेन्जेसको परमेश्वरले हामीलाई चलाउनु सिकाउँछ। सो त्यो जब पाउँछ त्यति बेला हामी चाहिँ परमेश्वरलाई नबिर्सिनु पऱ्यो। रिमेम्बर वान थिङ, परमेश्वरले तबसम्म तपाईँको डिजायर अथवा तपाईँको चिजहरूलाई दिन सक्दैन यदि त्यो चिजले तपाईँलाई परमेश्वरबाट टाढा लान्छ भने। यदि तपाईँ एप्पल पाएर तपाईँ, give me phone, any one phone, okay, thank you, मेरोमा पनि रहेछ त अन्त। यदि फोन, मैले यो फोनको लागि परमेश्वरमा प्रार्थना गर्दैछु, म चर्च आउने कारण यो फोन हो, प्रभु तपाईँले मलाई फोन दिनुभएको छ, धन्यवाद। मेरो गीत गाउने आराधनाको कारण यो फोन हो, किन प्रभुले तपाईँलाई फोन दिएछ, प्रभु धन्यवाद, धन्यवाद। फास्टिङ बस्छु, आराधना गर्छु, यो फोन हो प्रभु, मेरो प्रार्थनाको कारण फोन हो, कारण परमेश्वरले मलाई धन दिएको छ, फोन दिएको छ। तर जुन दिन यो फोन मबाट टाढा जान्छु नि, म प्रार्थना पनि गर्न छोड्छु प्रभुलाई। तपाईँको जीवनमा यो फोन परमेश्वरलाई स्तुति गर्ने कारण नबनोस्, केवल तपाईँको आत्माले, परमेश्वरको आत्माले केवल तपाईँलाई लिड गरेको होस्। हालेलुया।
आमेन।
हामीले के पढ्यौँ भन्दाखेरि यूहन्नाको वचनमा हामीले इभान्जेलिस्टबाट निकोदेमस भन्ने व्यक्ति यीशुलाई राति भेट्न आयो। अनि निकोदेमस भन्ने व्यक्ति तपाईँले राम्ररी बाइबलमा हेर्नुहोस्, निकोदेमस एउटा क्रिस्चियन लिडर हो, विश्वासी होइन नि। फेरि let me make you clear, Nicodemus एउटा फेरेसी थियो, ज्युइस काउन्सिलको रुलर थियो, अनि ऊ एउटा लिडर पनि थियो, क्रिस्चियन थियो, ऊ ब्याप्टाइज भएको क्रिस्चियन थियो। ऊ चर्चमा गएर आराधना गर्ने क्रिस्चियन थियो, ऊ परमेश्वरलाई भेटी अनि दशांश दिने क्रिस्चियन थियो। He was not something, ऊ नन क्रिस्चियन थियो, ऊ क्रिस्चियन हो, जसले चाहिँ ब्याप्टिजममा, जसले चाहिँ एउटा लिडर भएर चाहिँ जिउस, त्यति बेला जिउसको काउन्सिललाई लिड गर्ने व्यक्ति हो। तर त्यो व्यक्ति किन राति यीशुकोमा आयो भन्दाखेरि he felt that something, यी सबै कुरा गर्दाखेरि मिसिङ भइरहेछ। अनि येशूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, यदि तिमी आत्मामा फेरि जन्मेनौ भने तिमीले स्वर्गीय कुरा गड, येशू ख्रीष्टले के टिच गर्दैछ त्यो लिडरलाई? You must be lead by the Spirit, you must be born of the Spirit. त्यति बेला त्यो लिडर कन्फ्युज भएको छ, के भन्नुभएको तपाईँले? एउटा व्यक्ति जन्मेपछि यत्रो उमेर पुगेपछि कसरी आमाको कोखमा गएर फेरि जन्मिने? He was confused, even he was a leader. हेर्नुहोस्, एउटा लिडर जो चाहिँ सल्लाह दिने व्यक्ति आफै नै कन्फ्युज थियो आत्माको विषयमा, किनभने he was not moved by the Spirit. हामी स्टिल येट आराधक हुन सक्छ, तर स्टिल हाम्रो जीवनहरू डिस्करेजको जीवन जिउन सक्छ। कारण किन भन्दा हामीलाई आत्माको दिशा यादै छैन। निकोदेमस एउटा लिडर हो जसलाई सबै कुरा थाहा छ, बाइबलको वचनहरू उसले पढेको व्यक्ति हो। कारण किनभने ज्युइसको काउन्सिलमा चाहिँ बाइबल चाहिँ एकदमै अरूभन्दा सबभन्दा बेसी पढेको व्यक्ति थियो। त्यस कारणले गर्दा what I say is, यदि तपाईँ बाइबल स्कुल थियोलोजी किन नपढ्नुहोस्, I'm not against them, I love them. तपाईँले बिटिएस किन नपढ्नुहोस्, तपाईँले बाइबलमा के लेखेको छ तपाईँले बुझ्न सक्छ, तर तपाईँको लागि बाइबल कहिले पनि रियालिटी हुँदैन यदि तपाईँ परमेश्वरको आत्माद्वारा लिड भएन भने। You know दाउदको कथा कस्तो हुन्छ, you know मोजेसको कथा कस्तो थियो, but you cannot become sensitive. किन भन्दाखेरि चाहिँ एउटा सेन्सिटिभ तपाईँ स्कुलमा पढ्दैन, बाइबल स्कुलमा, तर एउटा सेन्सिटिभ स्पिरिट चाहिँ परमेश्वरको आत्माले तपाईँलाई लिड भएको हुनुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
Do you think that म परमेश्वरको अगमवक्ता मेरो जीवनमा च्यालेन्जेस देख्दिनँ हो? Do you think that म पनि मेरो जीवनमा तपाईँ जस्तो मैले मेरो दिनहुँ लाइफमा मैले डिफिकल्टिजलाई फेस गर्दिनँ हो? I do it, I see it. But what, के कुरा छ जसले चाहिँ मलाई चाहिँ ती सर्कमस्टान्सेसहरूलाई विजेता लिने, how I live above, ती सबै कुरामाथि म कसरी जिउँछु भन्दाखेरि I lead by the Spirit every day.
Do you know, people of God, तपाईँले पवित्र आत्मालाई जति बेसी जान्नुहुन्छ, तपाईँले ईश्वरलाई त्यति गहिरो बुझ्नुहुन्छ। Because बाइबलले भन्छ कि उहाँको ख्रिस्टको आत्मा नै पवित्र आत्मा। हालेलुया।
आमेन।
तपाईँले रोमी 8को वचन पढ्नुहोस्, अलिक माथि यसो लेखेको छ, एउटा गहिरो कुरा गर्छ बाइबलमा। त्यो चाहिँ के भन्दाखेरि चाहिँ यदि तिमीहरूको जीवनमा परमेश्वरको आत्मा छैन भने तिमीहरू ख्रिस्टको हुँदै होइन भनेको छ। सी, कति स्ट्रिक्टसँग लेखेको छ यो वर्ड परमेश्वरको आत्माले। Not because हामीलाई परमेश्वरले इन्फेरियर अथवा हामीलाई हर्ट गर्न चाहन्छ, तर साँच्चै नै उहाँ चाहन्छ कि तिमीहरू सन्तान हो भने तिमीहरू आशिष पनि हुनपर्छ। परमेश्वरको उद्देश्य छ तिमीहरूको सन्तान हो भने तिमीहरू परमेश्वरको उत्तराधिकार पनि हुनपर्छ। You know, people of God, जबसम्म तपाईँ आत्माबाट लिड हुँदैन, तपाईँको राइट्सहरू जो परमेश्वरले तपाईँको लागि दिएको छ तपाईँ कहिले बुझ्न सक्दैन। अथोरिटीहरू तपाईँले कहिले जान्न सक्दैन। एउटा पुलिस अथवा एउटा सैनिक युनिफर्मले गर्दा उसलाई आर्मी बनाउँदैन, उसँग अथोरिटी छ गभर्मेन्टको। So we are a Christian, तर यदि हामीसँग अथोरिटी छैन भने what are we doing now? हामी बिलिभर छौँ, तर यदि विश्वासीको जीवनमा अधिकार राइटहरू हामीले अहिलेसम्म बुझेको छैन भने हामीले के चाहिँ बुझ्यौँ? So we will all learn because जब पवित्र आत्माले हामीलाई लिड गर्दछ। अनि बाइबलले के भन्दैछ भने शरीरद्वारा चल्ने व्यक्ति शरीरकै कुरालाई सुन्दछ, तर आत्माबाट चल्ने व्यक्ति,
आत्माबाट
आत्माबाट सुन्दछ।
I can't hear you, के अरे?
आत्माबाट सुन्दछ।
यस। अनि बाइबलले के भन्छ अलिक तल, जो आत्माद्वारा जन्मेको छ त्यो चाहिँ हावा जस्तै हो, कहाँबाट आउँछ अनि कहाँ जान्छ। यस कारणले गर्दा आत्मामा चल्ने व्यक्तिहरू आज जस्तो जिरो भए तापनि भोलि प्रमोसन कुनै सेकेन्डमा हुनसक्छ, कसलाई पनि थाहा छैन।
Yes.
उसको बिमारी अहिले क्रिटिकल छ, तर भोलि बिहान ऊ निको भएर घुमिरहेको कसलाई पनि थाहा छैन। Because they were led by the Spirit. कारण किन भन्दाखेरि एउटा स्पिरिट चाहिँ आत्मा जस्तै हो, कति बेला के हुन्छ उसको लागि केही पनि थाहा छैन। 2016को अगाडि त्यो 16, 17, 18 मैले त्यो समय मैले डायबेटिक अनि मैले सेकेन्ड स्टेज अफ क्यान्सरलाई फेस गरेँ। Today I'm here. किन भन्दाखेरि not of my ability, मेरो एबिलिटीले गर्दा होइन, मेरो क्षमताले गर्दा होइन, तर आत्माबाट जिउने व्यक्ति त्यही हो। तपाईँको कन्डिसनलाई ब्याड हुनसक्छ, तर कुनै सेकेन्ड लाग्दैन तपाईँलाई परमेश्वरले हावा जस्तो चेन्ज गरेर आशिष दिनको लागि। Lead by the Spirit.
Amen.
Hallelujah.
Amen.
Amen.
You must know तपाईँको जीवनको विषयमा अझै परमेश्वरले तपाईँलाई के के दिन चाहन्छ, तपाईँलाई परमेश्वरले के के चाहिँ अझै तपाईँलाई ब्लेसिङ फेभर गर्न चाहन्छ, अझै तपाईँले जान्न जरुरी छ। किन भन्दा चाहिँ just Christianity is not enough. हामीले परमेश्वरबाट अझै पाउन पर्छ, अझै लिन पर्छ, अझै जान्न पर्छ उहाँले मलाई कुन दिशा जा भन्दैछ। बट this need एउटा spirit leading life. Hallelujah. You know, people of God, science पढ्नेहरूलाई तपाईँ सोध्नुहोस्, एउटा कुरा भनिदिन्छ। तपाईँले जुन चाहिँ रुख बाहिरबाट मजाले फलेको देखिरहेको छ, मजाले भएको देखिरहेको छ तपाईँको गाउँठाउँ, भिलेज, रोड, जहाँ पनि ग्राउन्डमा, तर वास्तविक तपाईँले त्यो साइन्सको कुरालाई राम्ररी बुझ्नुभयो भने रुख तपाईँले त्यसरी मात्रै बसेको देखिरहेछ, त्यो रुटहरूले तर भित्रभित्र पानी कहाँ कहाँ छ त्यो स्ट्रिमलाई आफै चाल पाएर महसुस गरेर खोजेको कसलाई पनि थाहा छैन। जरा फिल्ने कारण त्यो, किनभने त्यो जराले चाहिँ त्यो पानी कहाँ छ त्यसलाई सर्च गरिरहेछ। पानी यता छ भने त्यो जरा सबभन्दा बेसी यहाँपट्टि बग्छ, त्यो गई भित्र छ भने त्यो जरा इभन दो रुख त्यस्तो देखेर तर भित्र प्रोसेस एकदम डरलाग्दो भइरहेछ। तपाईँको जीवनको विषयमा तपाईँले अझै जान्न जरुरी छ। Behind this, if I say कसैलाई how I am looking, तपाईँले एउटा सर्ट कुर्ती लाउनु भएको छ, प्यान्ट लाउनु भएको छ, तपाईँले बुट लाउनु भएको छ, that's all. But if you lead by the Spirit, यदि तपाईँ आत्माबाट चलेको व्यक्ति हो भने तपाईँले आफ्नो जीवनको मैले यति मात्रै लुगा लगाएको छु, म बिहान उठ्छु, मेरो अस्तित्व यो, मेरो नाम यो, यति मात्रै तपाईँलाई थाहा हुँदैन। You will know more. परमेश्वरले मलाई के दिन चाहन्छ, म को हुँ, मेरो अस्तित्व के हो मेरो जिन्दगीमा। किन भन्दा बाइबलले भन्छ उत्तराधिकार। अनि उत्तराधिकार भने के हो थाहा छ? म तपाईँलाई भन्न चाहन्छु, उत्तराधिकार बाइबल आधारित। यदि एउटा उसको बाउ टप बिजनेसम्यान हो भने उसको बाबा जब बितेर जान्छ, छोरा पनि के बनिन्छ?
Top businessman.
Top businessman. किन भन्छ धन छोडिदिएको छ। त्यो उत्तराधिकारी एयर भन्छ इङ्ग्लिसमा। Let us tell something. Okay, हाम्रो सुजल छ अरे होइन, सुजललाई आमाले आफ्नो खाना बनाएर खाइ भन्छ होइन, तिमीले जस्तै गल्ती गरे पनि भन्दैन नि, किन? तिमी आमाको को छोरी?
छोरा।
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 यस, ऊ उत्तराधिकारीहरू आमाको, यस कारणले गर्दा उसलाई जस्तै भए पनि उसलाई के गर्छ? सो ए भनेको अर्थ त्यो हो, उत्तराधिकार। तपाईँलाई परमेश्वरको जे जे छ सबै कुरा दिन चाहन्छ, वास्तविक भन्यो भने चाहिँ। तर यो कुरा जान्नको लागि तपाईँको हृदय आत्मा सेन्सिटिभ हुनुपर्छ। अनि यो सेन्सिटिभ त्यति बेला हुन्छ when you are led by the Holy Spirit. Hallelujah.
Amen.
Hallelujah.
Amen.
Leading by the Holy Spirit भनेको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, जब तपाईँ प्लेनमा बस्नुहुन्छ, जस्ट उताबाट एउटा एनाउन्स गर्छ, तपाईँको सिटलाई लाउनु, तपाईँ यस्तो पोजिसनमा बस्नु, तपाईँ चढ्नुभएको प्लेन, तपाईँ बस्नुभयो, जब उड्छ तपाईँले गएर कहिले भन्दैन कि पाइलटलाई लाइसेन्स छ, लाइसेन्स, लाइसेन्स, मलाई डर लागिरहेछ। You be quiet, केही सोध्दैन तपाईँले। अनि यदि तपाईँको प्लेन माथि एल्टिट्युडमा गएर जब एउटा जग्गा आउँछ जहाँ चाहिँ क्लाउडहरूसँग ठोकिन्छ नि, त्यति बेला ट्रिबुलेसन्स हुन्छ। त्यति बेला तपाईँले गएर सिट बेल्ट होला पाइलटलाई, खै यहाँ हो, यहाँ हो भनेर तपाईँले पाइलटलाई हेल्प गर्दैन। You will keep and तपाईँले गाइडलाइनमा फलो गर्छ। नघबराउनुहोस्, तपाईँले देखिरहेको ट्रिबुलेसन चाहिँ यो यसले गर्दा बरु कफी खान्छ होला। Why? Because in the same way lead by the Spirit त्यही हो। जब परिस्थिति आउँछ तपाईँले परमेश्वरलाई सम्पूर्ण रूपले आत्मालाई काम गर्नुपर्छ। कि कोही देखेछ तपाईँले? मलाई भनिहाल्नुहोस् है, म गएर इन्टरभ्यू लिनु पऱ्यो। ट्रिबुलेसन आएको बेला, त्यो प्रब्लम आएको बेलामा चाहिँ आफ्नो सिट बेल्टको स्पिड गरेर चाहिँ पाइलटलाई सहायता गरिरहेको, यता हो, यता हो, यता हो, यता हो, देखेछ तपाईँले? देख्दैन नि। त्यो सिट आफ्नो जग्गामा। किन भन्दाखेरि उसलाई भरोसा छ जो पाइलटले लाँदैछ सहीलाई उतार्छ। This is the leading of the Holy Spirit. Today is the day I thank you Lord. प्रभु धन्यवाद छ, कति जीवन दिनुभयो मलाई, गायो फर्क्यो। Just going to church and coming एउटा रिलिजियस व्यक्तिले पनि गर्छ, गर्दैन र? हामीभन्दा अझै पर्फेक्ट गरिरहेछ जो परमेश्वरमा छैन। बिहानै 4 बजी उठ्छ। हाम्रो घरको छेउमा एउटा परिवार छ होइन, they are very good, हामीसँग एकदम राम्रो छ। अनि अस्ति म के भएको थिएँ भन्दाखेरि चाहिँ मेरो वाइफ चाहिँ लन्ड्री गएको थियो, अनि म खरसाङमा बसेँ। अनि म कसो कसो गरेर चाहिँ बिउजेँ, I think 5, 5:30 भएको थियो होला, 5:30मा म बिउजेँ, आएर उठेँ, नुहाउँदै रहेछ चिसो पानीले। अनि अब सोक, मलाई कम्बल ओढ्नु परिरहेछ खरसाङमा, उसले चिसो पानीले नुहाउँदैछ। See, they are more religious than us. So if you think that church गएर हामीले केही कुरा ठुलो गर्दैछ, nothing you doing. Everybody हामीभन्दा पर्फेक्टेड छ। तर हामीले के बुझ्नुपर्छ भन्दा lead by the Spirit of God. Hallelujah. पवित्र आत्मा, यो होइन आत्माले डोराएको व्यक्ति गीत गाउनुमा हुँदैन। पवित्र आत्मा आउनुहोस्, आउनुहोस्, न, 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 न। पवित्र आत्माले लिड गरेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसले परमेश्वरको पवित्र आत्माको आवाजलाई सुनेर पवित्र आत्माले नगर भने गर्दैन, गर गर्छ, यता नजा उता नजा। पवित्र आत्माको आत्मामा लिड हुने व्यक्तिले खालि सुन्दैन मात्रै, सुनेको कुरा रेस्पोन्ड पनि गर्छ। This is the Holy Spirit. Hallelujah. जो पवित्र आत्माले हामीलाई फेरि पनि आजको यो समय, आजको यो सर्भिसमा यो कुरा बताउन चाहन्छ कि if you do not know Holy Spirit, यदि तपाईँले पवित्र आत्मा जान्नु भएको छ, तपाईँको गहिराई पवित्र आत्मासँग सम्बन्ध छैन भने तपाईँले येशू ख्रीष्टलाई येट बुझेको छैन राम्ररी। हालेलुया।
Amen.
कारण उहाँको आत्मा येशूको आत्मा स्वयं हो। Let me say you like this. यदि तपाईँ यहाँबाट गान्तोक पनि जानुभयो गाडीमा चढेर, ओके, तपाईँले भन्नुहुन्छ ए मेरो आत्मा तँ यहाँ बस र म शरीर मात्रै जान्छु, तपाईँले कहिले भन्छ? You both will travel at the same time. Yes or no? कि तपाईँले भन्छ मिस्टर इजाकको शरीर चाहिँ यहाँ होस्, आत्मा मात्रै जानु पऱ्यो, कि मिस्टर इजाकको आत्मा चाहिँ आज यहाँ बसोस्, म सिलगढी, म खालि शरीर मात्रै लिएर चढेर जानु पऱ्यो। It never happen. सँगै जान्छ दुईजना, म भित्र आत्मा। So same is the Spirit. जब हामी पवित्र आत्माबाट लिड हुन्छौँ भने 24 and 7 hour तपाईँलाई आत्माले लिड गरेको हुनुपर्छ। Hallelujah. Before you learn to pray, तपाईँले प्रार्थना गर्न सिक्नुभन्दा अघि तपाईँले पहिला आत्माले कसरी लिड गर्छ तपाईँ सिक्नुपर्छ। किन भन्नुहोस् त, धेरैपल्ट मैले सेवकाईभित्र मैले व्यक्तिहरूले मलाई भन्दै गरेको सुनेको छु, मलाई पर्सनली बात गरेको छु मेरो मिनिस्ट्रीभित्र। कस्तो भन्दाखेरि चाहिँ जस्तो रुममा छ घोडा टेकेर प्रार्थना गरिरहेको छ, मजा आइरहेको छ, प्रभु मेरो दुःख, मेरो प्रब्लम, सङ्कष्ट, मेरो जीवन, जस्तो रुमको दैलो गरेर बाहिर निस्क्यो फेरि सुरु भयो चिन्ता, फेरि सुरु भयो के हो प्रब्लम। सो बिफोर तपाईँले प्रार्थना गर्नुभन्दा अगाडिपल्ट तपाईँले के सिक्नुपर्छ? आत्माद्वारा निर्देशन भएको व्यक्ति तपाईँ सिक्नुपर्छ, हुनुपर्छ। सो that तपाईँको प्रेयर कन्टेनमेन्ट हुनको लागि, तपाईँको लाइफ क्रिस्चियन परमेश्वरसँगको घनिष्ठ अनि परमेश्वरले तपाईँलाई आउनेवाला भविष्यमा कहाँ चाहिँ निर्माण गर्न चाहन्छ त्यो कुरा अहिले नै बुझ्नुपर्छ। Not tomorrow, not after. Hallelujah. Not after. जुन दिन आउँछ त्यति बेलै न, you must know. तपाईँको कुरोहरू तपाईँले फार फारको कुरोहरू तपाईँले अहिले नै देख्न सक्नुपर्छ। त्यो आशिषहरूलाई तपाईँले अहिले नै तपाईँले कन्फिडेन्ससँग देख्न बुझ्न सक्नुपर्छ। When you become too much sensitive, यति बेला तपाईँ सेन्सिटिभ हुन्छ कि तपाईँको आत्मा तपाईँले त्यो चिजहरूलाई पक्रिहाल्छ, त्यो नेटवर्कलाई। थाहा छ तपाईँको नेटवर्क कभरेज जब स्ट्रङ हुन्छ नि, फोन आइहाल्छ, आइ पनि हाल्छ फोनमा। मैले तँलाई कतिपल्ट ट्राई गरेँ, तिमीले त्यो फोनै लागेन, because my network is coverage के छ, weak. Same is the sensitive spirit. जुनै पनि जग्गामा जानुहोस्, तपाईँको आत्मालाई नेटवर्कसँग स्ट्रङ राखेको छ भने नि कभरेजभित्र परमेश्वरको लाइफ, परमेश्वरको सबै कुराहरूले बुझ्नुहुन्छ। So we are lead by the Spirit. हामी आत्माद्वारा चल्ने विश्वासी अब जन्मिन पर्छ नि हुनपर्छ। Let me read one more time. रोमी 8:16 भन्दछ, म इङ्ग्लिसबाट, म नेपालीबाट जस्ट उल्टा गर्ने प्रयास गर्छु, यदि मिस्टेक भने सरी। त्यो चाहिँ के भन्दाखेरि चाहिँ आत्माद्वारा निर्देशन भएका व्यक्तिहरू परमेश्वरको छोराछोरीहरू। ओके, अनि बाइबलले के भन्छ भने, कारण तिमीहरूले परमेश्वरको आत्मा चाहिँ दासत्व हुनको लागि तिमीहरूलाई दिएको होइन, तर तिमीहरूलाई छोराछोरी बनाउनको लागि। हेर्नुहोस् त, परमेश्वरको आत्मा जब तपाईँसँग हुन्छ नि, तपाईँ स्लेभको जिन्दगी जिउन सक्दैन। अनि तल यसरी भन्छ, यदि तिमीहरू परमेश्वरको सन्तान हो भने अब त परमेश्वरको उत्तराधिकारी पनि हो, ब्लेसिङको भागीदार पनि। But how it is possible? सबै प्रोसेस, सन एन्ड म उत्तराधिकारी, उत्तराधिकारीसँग ब्लेसिङ, ब्लेसिङ मेरो, कसरी सबै कुरा पोसिबल छ? 16ले कन्फ्युजन क्लियर गरेको छ, lead by the Spirit.
Amen.
See, तपाईँले सोच्नु अलिकति तपाईँले अनुमान लगाउनुहोस् न, एउटा निकोदेमस एउटा लिडर व्यक्ति यो कुरामा अन्जान थियो भने we must कहीँ न कहीँ हाम्रो जीवनमा परमेश्वरलाई याद छ कि हामी परमेश्वरमा यति लामो विश्वासी भएको कारणले गर्दा पनि हामी लिड भएका छैनौँ, परमेश्वरलाई याद छ। हालेलुया।
Amen.
हालेलुया। तपाईँको भिक्ट्री तपाईँको च्यालेन्जेसमा छ धेरैपल्ट, तर you have to see it through the Holy Spirit. Are you getting me? जब पत्रुस अनि पत्रुसको चेलाहरू डुङ्गामा च्यालेन्जेस फेस गर्यो, ट्रेभल लड्न आँट्यो, उनीहरूले यीशुलाई फर्स्ट टाइम यसरी भनेको छ, साँच्चै नै उहाँ चाहिँ को हो कि आँधी बेहुलीलाई पनि शान्त पार्छ। पहिलासम्म साथी सोचिरहेको थियो, पहिलासम्म मानिसले सोचिरहेको थियो, तर जब त्यो घटना भएको थियो नि, उसले यो कुरा अनुमान लगायो कि अब फेरि पनि सोच्ने मौका पायो त्यो च्यालेन्जेसले चाहिँ, who is this person? Hallelujah. Do you know people of God? यदि कोही विश्वासी कसैलाई तपाईँ उठेर प्रार्थना गरिदिनुहोस् त भनेर प्रार्थना गरिदिन्छ नि, उसलाई सिकाउनु पर्दैन। किन थाहा छ? उसले आफ्नो छेउको मित्रतालाई प्रार्थना गरेको गरेको सुनेको हुनसक्छ, उसको आमाबाट, उसको परिवारबाट, उसको कसैबाट, चर्चबाट, पास्टरलाई प्रार्थना गर्दा उसलाई अनुमान भइसक्यो, अब योबाट यो भन्छु, धन्यवाद यीशु भनेर, अब प्रशंसा यीशु भन्छु, प्रशंसा भनेर तपाईँलाई धन्यवाद भन्छु, तपाईँले मलाई बाटो दिनुभयो, सुरक्षा दिनुभयो प्रभु भन्छु। We know everything. कारण किन हामीले सिक्वेन्स वाइज हामीले सिकेका छौँ, यो कुरा सिकाउनु पर्दैन। बट एउटा लिड जो आत्माबाट हुन्छ नि, त्यो व्यक्ति चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ। हालेलुया।
So lead by the Spirit every time. के तपाईँ मलाई सुनिराख्नु भएको छ? उत्तराधिकारी तपाईँहरू हो, तर Christian life is not enough. तपाईँ आत्माद्वारा चलेको व्यक्ति हुनुपर्छ। You know people of God, जब मानिसले मलाई कुनै सेवकाई, कुनै एउटा सानो भिजिटिङभित्र जब बोलाउँछ, परमेश्वरले मलाई जा भन्छ, अनि म जब जान्छु उनीहरूको सानो परिवार या झुन्ड या सेवकाई प्रार्थनाको योद्धा सानो दुईवटा भए पनि म भेट्छु। अनि त्यो व्यक्तिले मलाई पहिलो कुरा के लाग्छ भन्दाखेरि चाहिँ, म तपाईँलाई बोलाउँ भन्ने हो कि, तर अब मेरो चिजै सानो छ, अब हाम्रो घरमा मलाई अप्ठ्यारो लाग्छ, दुईजना मात्रै प्रार्थना गर्ने योद्धा, अब तपाईँले बिचमा कहाँ बोलाउनु, म के भन्छु भने चाहिँ, what I want to say is, त्यो व्यक्तिलाई मैले जहिले पनि त्यो क्लियर अप के गर्छु भन्दाखेरि चाहिँ, बाइबलमा कहीँ पनि लेखेको छैन ठुलो चर्च हुने महल हुनेहरू चाहिँ ठुलो क्राउडेड हुने व्यक्ति चाहिँ परमेश्वरको बिचमा हुन्छ भनेर। बाइबलले भन्छ जहाँ दुई अरू तिनजना भनेपछि he is speaking about few. Are you getting me?
Yes.
यदि तपाईँलाई भिडको सेवकाईभित्र तपाईँलाई जिउन छ भने, तपाईँ भिडको मानिसभित्र तपाईँलाई बस्न मनपर्छ भने तपाईँले माछा बजारमा भेटिहाल्छ, गलङ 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 गलङ। के ग्यारेन्टी छ त्यहाँ परमेश्वरको आत्मा छ भनेर? अनि मैले त्यो व्यक्तिलाई जहिले पनि क्लियर गर्छु, no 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 brother, no no no, मेरो इनफ। यदि परमेश्वर यहाँ छ भने enough. Hallelujah.
Amen.
Lead by the Spirit of God. तपाईँले मसँग भन्नुहोस् त, तपाईँले आफूलाई भन्नुहोस्, अर्कोलाई नभन्नुहोस्। आफूलाई पोइन्ट आउट गर्नुहोस् अनि भन्नुहोस् कि आफ्नो नाम भन्नुहोस् ल, म आफूलाई मेरो आफ्नो नाम लिन्छु, तपाईँले आफ्नो नाम लिनुहोस्। मेरो नाम तपाईँले नलिनुहोस् त्यतिखेर। Okay okay. Prophet Isaac, तिमी आत्माद्वारा चलेका व्यक्ति हुनुपर्छ।
तिमी आत्माद्वारा चलेको व्यक्ति हुनुपर्छ।
यदि तिमी आत्माद्वारा चलेको व्यक्ति भइन भने
यदि तिमी आत्माद्वारा चलेको व्यक्ति भएनौ भने
तिमीले आफ्नो अधिकारलाई कहिले बुझ्न सक्दैनौ,
तिमीले आफ्नो अधिकारलाई कहिले बुझ्न सक्दैनौ,
आफ्नो राइट्सलाई कहिले जान्न सक्दैनौ।
आफ्नो राइट्सलाई कहिले जान्न सक्दैनौ।
चर्च आउनु, सिट तताउनु, फर्केर जानु, त्यति मात्रै हो।
चर्च आउनु, सिट तताउनु, फर्केर जानु, त्यति मात्रै हो।
That's life Christianity. परमेश्वरले हामीलाई दिन चाहन्छ धेरै कुरालाई, धेरै आशिषलाई उहाँले हामीलाई दिन चाहन्छ, बट अन्डरस्ट्यान्ड यो मिस्ट्रीलाई बुझ्नुहोस्। Lead by the Spirit. Hallelujah.
Amen.
Lead by the Spirit. अनि तपाईँले बुझ्नुहुन्छ तपाईँको जीवनमा। मैले अस्ति पोडकास्टिङभित्र, मिनिस्ट्रीको पोडकास्टिङभित्र एउटा बोल्दै थिएँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ मलाई एउटा क्वेसन गर्दै थियो पोडकास्टिङ गर्नेहरूले कि तपाईँको जीवनमा परमेश्वरले अगमवक्ताको रूपमा बोलायो भनेर कति बेला तपाईँले चाल पायो डाइरेक्सन। अनि मैले के भने कन्फर्मेसन उहाँले मलाई कसरी दियो भन्दाखेरि चाहिँ मैले भन्दै थियो, म त्यो समयमा लङ टाइम एगो म कलेजमा थिएँ, अनि म त्यो बेलुका चाहिँ मैले प्रार्थना गरेर, किनभने समहाउ मैले फर्दर एजुकेसनलाई मैले टेक गरे तापनि तर मलाई के हुँदै थियो भन्दाखेरि समथिङ म भित्र चाहिँ अनसेटिस्फाइड भइबस्थेँ, केही न केही नमिलेको जस्तो भइबस्थ्यो। मैले परमेश्वरलाई के भन्नुहुन्थ्यो, त्यो रात चाहिँ सायद मैले परमेश्वरलाई 5 मिनट तर हृदयभित्रबाट प्रार्थना गरेको छु। अनि मैले भने, प्रभु मेरो जीवनमा तपाईँले के गर्नु बोलाएको, म के हो, कसो हो, के हो, म जान्दिनँ, तपाईँले मलाई उत्तर दिनुहोस्। मलाई थाहा थिएन त्यो दिन उत्तर आउँछ भनेर। तर के भएको थियो भन्दाखेरि चाहिँ मैले भन्दै थिएँ त्यहाँ कि मसँग चाहिँ म त्यति बेला I was unmarried, अनि त्यति बेला मलाई एउटा आमाले एउटा चाँदीको रिङ दिएको थियो, अनि मैले यही औँलीमा लाउँथ्यो, अनि अझै एउटा रिङ पनि लाउँथेँ, सो टाइट थिएन कि त्यो कुरा चाहिँ तपाईँले लिक्विड लाउँदा पनि ननिस्किनु सक्ने क्या, टु मच टाइट भएको I left it, त्यहीँ छ, भइहाल्छ, म कुन दिन निकाल्छु टाइम नपाएर। अनि त्यो रात दुईवटा स्वर्गदूत आयो, म सुतिरहेको बेलामा, अनि लिटरली त्यो व्यक्तिले मेरो हात यसरी समात्यो, अनि त्यो औँठीले मात्रै नै ताटलेट गरेर यसरी इजीसँग टाइम नलागेर यसरी यसरी दुईपल्ट सट्टै अनि गयो। अनि बिर्सेँ त्यो सपना। अनि बिहान उठेँ, अनि म सायद पेङ्गेसमा थिएँ होला त्यति बेला। अनि त्यति बेला उतापट्टिको पेङ्गेसको आन्टीले के बात गरेको थियो भने चाहिँ, भरे मेरो सुन कहाँ छ त्यहाँ राखेको भन्दाखेरि I was stuck. अनि मलाई त्यो कुरालाई फेरि के भयो, रिकल भयो। अरे मैले के दिएँ थिएँ सुनको विषयमा, मैले कहाँ दिएको थियो, के भएको थियो? अनि मैले अचानक त्यो सपनालाई मलाई परमेश्वरले रिकल गर्यो। अनि मैले यस्तो हात हेरेँ, हातमा त्यो सुन छैन। अनि मैले भुइँमा, मैले त्यो बेडमा मेरो सिरकलाई, मेरो ब्ल्याङ्केटलाई हटाउँदाखेरि दुईवटा त्यो रिङ चाहिँ त्यहाँ झरिरहेको थियो। And I was so confused then. अनि मैले कति सेवकहरूलाई सोधेँ, त्यति बेला म फुल्ली कलिङभित्र थिएन, कति सेवा गर्न सोधेँ, उनीहरूले मलाई के भन्यो भन्दाखेरि चाहिँ हुनसक्छ साइन्सको भाषामा त सुत्दाखेरि चाहिँ हाम्रो बडी अलिकति लुज हुन्छ, त्यो निस्क्यो होला। होइन होइन, त्यस्तो होइन, किनकि अरू बेला पनि त्यति टाइट चाहिँ निस्किँदैन। तर भित्रबाट मलाई परमेश्वरको आत्माले के भन्थ्यो भने चाहिँ इफ मैले यो गाह्रो कुरा निकाल्न सक्छु भने तेरो जीवनको म गाह्रो प्रब्लमलाई पनि सल्युसन निकाल्न सक्छु।
Amen.
That was the time जब परमेश्वरले मलाई आफ्नो मिनिस्ट्रीले बनाउनु भयो। किन भन्दाखेरि उहाँले मलाई सेवकाईमा एज अ प्रोफेट उठाउनभन्दा अघि उहाँले मलाई आत्माले कसरी लिड गर्छ छोरा यो सिक भनेर सिकाउनु भयो। नो जस्ट अब प्रोफेटको परमेश्वरले मलाई त्यो आँखा दिनुभयो, त्यो आवाज दिनुभयो, सुन्ने कान, अनि उठेर डाइरेक्ट प्रोफेट बन्ने होइन। त्यहाँदेखि म जहिले पनि भन्छु, गिफ्ट्स it's very dangerous यदि एउटा विश्वासी त्यो म्याच्युरिटी परमेश्वरमा छैन भने। के बाइबलले भन्दैन र? के मैले अगमबानी गर्नेहरूलाई म तँ चिन्दिनँ भनेन र? सो परमेश्वरले मलाई के सिकायो भने lead by the Spirit. Hallelujah. Before I end here, म यो वचन यहाँ राख्नुभन्दा अघि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ इन लाइफ तपाईँको कन्फ्युजनको बिच अनि तपाईँले जुन चाहिँ वचन परमेश्वरको होली स्पिरिट चर्चमा बसेर सुन्नुभएको छ अनि भोलि बिहान आफ्नो आफ्नो जग्गामा जाने बित्तिकै लुसिफरले फेरि आएर तपाईँलाई ट्रिगर चाहिँ गर्छ, एकपल्ट नक गर्छ, ए let's see, यो वचन त कति चाहिँ बुझ्यो, let's do it. भत्किने व्यक्ति त्यहीँ भत्किन्छ। अनि जो व्यक्ति लिड भएको छ त्यो व्यक्तिले भोलिदेखि नै आफ्नो लाइफलाई लुसिफरले एकतालमा प्रुभ गरिदिइहाल्छ। किनभने लुसिफरले त्यति बेलासम्म तपाईँलाई टार्गेट गर्छ जबसम्म तपाईँले जवाब दिँदैन। किन भन्नुहोस् त, मैले पहिला पनि भन्दै थिएँ, लुसिफरले तपाईँलाई टार्गेट गर्ने कारण उसलाई थाहा छैन होइन तपाईँ परमेश्वरको छोराछोरी भनेर। He know that तपाईँ सन्तान हो, तर भए पनि किन त्यसले तपाईँलाई ट्राई गर्छ डिस्करेज पार्ने, तपाईँलाई फाइट गर्ने? किन भन्दाखेरि लुसिफरले एउटा कुरा थाहा छ, मानिस जाति परमेश्वरको सन्तान भए तापनि तर उनीहरू गिभ अप गर्नु सबभन्दा छिटो छ। लुसिफर नो this. चितुवाहरू गिभ अप भएको देखेको छ? आज सकेन भोलि पनि ट्राई गर्छ, एकछिन ट्राई गर्छ, हन्टिङ गर्छ। मान्छेले कसो गर्छ, गिभ अप गरेपछि तपाईँलाई थाहै छ। सो लुसिफरलाई थाहा छ कि मान्छे चाहिँ परमेश्वरको सन्तान भए तापनि I will try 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 try, यसलाई म एट्याक गर्छु, यसलाई म च्यालेन्ज गर्छु, यसलाई म अपर्च्युनिटी म यसलाई म ट्राई। किन भन्दाखेरि he know that मान्छे परमेश्वरको छोराछोरीहरू उत्तराधिकारी शक्तिशालीको रूपमा घेरे तापनि तर छिटो गिभ अप गरिन्छ व्यक्ति हो। So lead by the Spirit. जब तपाईँ आत्माबाट मुभ हुन्छ तपाईँलाई यो सबै कुराको प्रब्लम पर्दैन। You will be victorious. विजयता च्यालेन्जेसको बिचमा तपाईँले आजदेखि तपाईँलाई विजयता महसुस हुन्छ। हजारौँ डिस्करेजको बिचमा तपाईँलाई के हुन्छ भने चाहिँ मलाई थाहा छ परमेश्वरले मलाई यो बिचमा के भन्दैछ।
Amen.
I heard the voice of the Lord. परमेश्वरको आत्माले मलाई भन्नुभयो कि यो बिचमा के भन्दैछ, I know this and you will never be confused. जुन दिन तपाईँ कन्फ्युज रहँदैन नि, तपाईँ सबैभन्दा खुसीको दिन बित्न चाहन्छ, तपाईँ सबैभन्दा बेसी आनन्दित हुन्छ।
Amen.
Hallelujah.
Amen.
Are you getting me?
Yes.
Live a life lead by the Spirit. आत्माले डोराएको व्यक्तिहरू बनिनुहोस्। तपाईँको उत्तराधिकारी तपाईँले अझै जान्न जरुरी छ। जब तपाईँलाई घरमा एट्याक हुँदाखेरि तपाईँले यो परमेश्वरको दासलाई पर्खिराख्नु, no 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 no, तपाईँ आफूले पनि राइट्सलाई युज गर्न सक्नुपर्छ। In the name of Jesus म कमान्ड गर्दछु तँलाई, तेरो के पनि अधिकार छैन। And lead by the Spirit. तपाईँ जान्नुहुन्छ कि तपाईँको उत्तराधिकारी के हो। अनि तपाईँले नेक्स्ट टाइम भन्नुहुन्छ अपोस्टल, प्रोफेट, मलाई थाहा छ यहाँ दुख्दैछ, तर तपाईँको लेइङ ह्यान्डको जरुरत मलाई छैन, किन भन्दा चाहिँ मलाई थाहा छ मेरो अधिकार के हो। नत्र भने अरू बेला नै आएर apostle please pray for me, साह्रै दिक्क भइरहेको छ। न, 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 न। मैले के सिकाउँदैछु तपाईँलाई भन्दा चाहिँ to become maturity. Getting me? तपाईँलाई यहाँ दुख्यो, किडनी फेल भएन, हेर्नुहोस् त के छिटो तपाईँलाई नेगेटिभ आइहाल्छ। यता दुख्यो, क्यान्सर भएन। We are not lead by the Spirit. हामी खालि क्रिस्चियन मात्रै बनेका छौँ, चर्च जाने विश्वासी भएका छौँ, तर आफ्नो अधिकार हामीलाई थाहै छैन। घाँटी दुख्यो, टन्सिल भएन, खुट्टा दुख्यो, प्यारालाइज हुँदैन। सी, हामीसँग नेगेटिभ थिङ कति पहिला आएको, because we are not lead by the Spirit. Christianity, going church अनि आउनु, रुममा बसेर प्रार्थना गर्नु, भजन गाउनु, आराधना गर्नु, that's not enough.
तपाईँले आफै आफैलाई तपाईँको ब्लेसिङलाई रोब गर्दैछ। आफ्नो ब्लेसिङ तपाईँले आफै नै चोर्दैछ। तपाईँको अथोरिटी अनि राइट्सलाई तपाईँले आफै नै चोर्दैछ। You will never able to fight in Jesus' mighty name.
Amen.
Thank you, Lord. आउँ, हामी आफ्नो शिरलाई झुकाउँ अनि परमेश्वरलाई भनौँ, लर्ड, मलाई स्पिरिटले लिड गरेको व्यक्ति बनाउनुहोस्, कारण जब म फर्केर जान्छु, मेरो अथोरिटी अनि राइटलाई मेरो जीवनमा जान्न चाहन्छु, म लिन चाहन्छु, म बुझ्न चाहन्छु। Thank you, Lord. Thank you.